जाडो सिजन भएर होला घाम निकै प्यारो लाग्छ, त्यसैले 7 बजीतिर निस्किन्छ मर्निङ वकलाई। अनि त्यसपछि फर्कने बेलामा धनियाँ, गाजर, मुलाहरू लिएर आएको छु अचार बनाउने आज, अनि बोडी बेलुकाको लागि। अनि कहिलेकाहीँ नास्तामा यस्तो पनि चल्छ है, क्रिम रोल। अनि त्यसपछि कोसावाला राजमा थियो, गेडा निकालेर चाहिँ आलु र राजमाको ग्रेभी बनाएको छु खानामा होइन, तरकारीमा विशेष त। अनि त्यसपछि यता म साट्दैछु अचार होइन, आलु, प्याज, गाजर, मुला, धनियाँ रहेको छ। थोरै नुन राखेँ अनि त्यस पछाडि भाँगो लगाएँ अलिकति होइन। अनि त्यसपछि थोरै चुक राखिदिएँ माथिबाट। अनि त्यसपछि मेथी, बेसार अनि हरियो खुर्सानीले झानिदिएँ, मजाले मिक्स गर्ने होइन, हात सफा गरेर। अनि त्यसपछि मह काटे पछाडि हात त चाट्नै पर्यो होइन, फेरि भाँडोमा होइन है, भाँडोबाट चाहिँ अलग ल्याएर हो। त्यस पछाडि चाहिँ हामी खाना इन्जोय गर्छौँ। खानामा आज देखिसक्नुभयो के के बनाएको छु। अनि त्यस पछाडि बुढाबुढीले खाना इन्जोय गरेर बुढो पनि अफिस जानुभयो र दिउँसोमा म पनि न्युज पढ्छु। र त्यस पछाडि डेमा चाहिँ हल्का टाइम निकालेर बुढो चाहिँ आउनुभएको थियो मेरो लागि नरिवल पानी होइन ल्याइदिएर। अनि धेरै खाएको छैन मैले अहिले नरिवल पानी होइन, जाडो हुन्छ कि चिसो हुन्छ कि भनेर किन धेरै डर लाग्छ मलाई। अनि बुढोले चाहिँ पहिला चाख्नुभयो आफूले, अनि त्यस पछाडि मलाई दिनुभयो ठिक छ भनेर स्वाद होइन। अनि त्यसपछि चाहिँ नरिवल पानी खाएँ। यस्तै महिनाको 3-4वटा भन्दा चाहिँ खाएको छैन। अनि त्यसपछि बिहानको भात थियो, तरकारी पनि थियो, घिउमा मजाले भुटेँ अनि अचारसँग नास्ता भनौँ कि खाजा खाएँ। अनि बेलुका अफिसबाट आएर चाहिँ बुढोले लुगा धुनुभयो अलिकति, अनि त्यस पछाडि रातिमा चाहिँ सुकाइदिएका छौँ। अनि त्यस पछाडि चाहिँ मैले न्युज पढेँ, अनि न्युज पढिसके पछाडि खाना बनाएर आएको, खाना चाहिँ मैले बनाएको है। अनि हामीले खाना इन्जोय गऱ्यौँ। यसरी नै आजको दिन सकियो।